दर्शकहरू, हामी नियमित रूपमा प्रत्यक्ष प्रसारणमा छौँ र पछिल्लो समयको राजनीति हेर्ने हो भने भाद्र 23 र 24 को जेनजी विद्रोहपछि विकसित राजनीतिको विषयमा पटक पटक हामीले छलफल चलाइरहेका छौँ, किनभने अझै पनि मूलधारको राजनीतिले संस्थागत हुन केही समय लाग्ने जस्तो देखिएको छ। जेनजी विद्रोह जुन तहबाट आयो त्यो विद्रोह पनि संस्थागत हुन नसक्दा, त्यो पनि हाइज्याक हुँदा, विभिन्न व्यक्तिका प्रवृत्तिहरू त्यसमा जोडिँदा मिसिँदा यो आन्दोलनले पनि सार्थकता पाउँछ कि पाउँदैन भन्ने खालका एउटा निकै ठुला पेचिला प्रश्नहरू छन्। 23 र 24 गतेको विद्रोहले लुकेका, 23 र 24 को विद्रोहले अज्ञात स्थलमा पुगेका राजनैतिक दलका नेताहरू अहिले बिस्तारै बिस्तारै फेरि सलबलाउन थालेका छन् र उनीहरू कस्तो दिशातर्फ जान चाहन्छन् भन्ने खालको पनि अर्को पेचिलो प्रश्न छ। सुशीला कार्की नेतृत्वको सरकारलाई फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट छ, तर सुशीला कार्की कहिले राजदूत बोलाउन सक्रिय हुनुहुन्छ त कहिले कुन खालको मन्त्रीको बायोडाटा नपढेर मन्त्री बनाउनका निम्ति कसरी उहाँ परिचालित हुनुभएको छ भन्ने खालको पनि अर्को अन्यलता र निकै जटिल प्रश्न पनि छ। आज जेनजी विद्रोह पछाडि जुन नेपालमा एउटा म्यासेज यसले प्रवाह गरेको छ, एउटा सन्देश प्रवाह गरेको छ, अति गर्दा खति हुन्छ, धेरै गर्दा यो विषम तरिकाले झगडिएर नागरिकका वितृष्णाहरू, आक्रोशहरू जुन तरिकाले चाहिँ एक ठाउँमा जम्मा हुन्छन् त्यो एकैपटक विस्फोट हुँदाखेरि भागाभागको स्थिति सिर्जना हुन्छ भन्ने खालको म्यासेज दिएको छ। अब यसबाट हामीले अराजकता होइन, सुशासन खोज्नुपर्छ, जसका निम्ति अहिलेको सरकार कतिको जिम्मेवार छ, राजनैतिक दलहरू कतिको जिम्मेवार छन्, नेपाल नेसन फर्स्ट, देश नै रहेन भने कसका लागि राजनीति गर्ने भन्ने खालका भाष्यहरू पनि सँगसँगै निर्माण भएका छन्। अब वैकल्पिक शक्तिहरू पनि एक ठाउँमा आउन सक्ने आधारहरू छन् कि छैनन्? पुराना राजनैतिक दल भर्सेस वैकल्पिक राजनैतिक दल अर्थात् वैकल्पिक शक्ति एक ठाउँमा उभिन सक्छ कि सक्दैन? जेनजी विद्रोहले छेडेको आन्दोलनले संस्थागत गर्नका निम्ति वैकल्पिक राजनैतिक दलहरू कसरी सफल हुन सक्छन्? आज यो पनि चिन्ता र चासोको विषय छ। आज यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति अधिवक्ता मधुकुमार चौलागाईलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ चौलागाई सर।
धन्यवाद सर।
कार्यक्रमको शुभारम्भ कताबाट गरौँ भने जुन जेनजी विद्रोह देखियो 23 र 24 गते, त्यस पछाडि यो विद्रोह 23 गते त विद्यार्थीहरूकै विद्रोह थियो, झोला भिरेका कलिला बालबालिकाहरू गएका थिए। अनायासै रूपमा भन्नुपर्छ निकै ठुलो समस्या त्यहाँ घटना घट्यो, करिब 19 जना, त्यस पछाडि खबर आयो 21 जनाको चाहिँ छातीमा गोली दागेर मृत्युवरण गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भयो र त्यस पछाडिको दोस्रो दिन रोष प्रकट भयो र विभिन्न तहबाट नागरिकहरू आन्दोलनमा आए, कति संरचनाहरू तोडफोड भए, देशै चाहिँ अप्ठ्यारो परिस्थितिमा पुग्यो। आजको दिनसम्म आइपुग्दाखेरि यो विद्रोह र यसले दिएको सन्देशलाई चाहिँ तपाईँले कसरी एक शब्दमा मूल्याङ्कन गर्नुहुन्छ?
यो विद्रोह अनायास रूपमा भयो भन्छु म। यो हुनुको मेन कारण भनेको सामाजिक सञ्जाल बन्द गरिएको कारण यो विद्रोहले प्रायोरिटी पायो र त्यो विद्रोहको घोषणा गर्दै गर्दा जेनजी युवाहरूले जम्मा जम्मी दुईटा माग मात्रै राखेको थियो। एउटा सामाजिक सञ्जाल खोलिदेऊ र दोस्रो सुशासन कायम गरिदेऊ भन्ने मात्रै थियो। र त्यो विद्रोहले पछि यस्तो अवस्था सिर्जना गरिदियो कि तपाईँको उहाँहरूको सेकेन्ड दिनको 24 गतेको विद्रोह गर्ने त्यो घोषित कार्यक्रम पनि थिएन। उहाँहरू प्रदर्शन गर्ने 23 गते, 23 गतेको प्रदर्शनले सरकार कति दबावमा पर्छ, त्यस पछाडि फेरि के गर्ने भन्ने विषयमा हुनुहुन्थ्यो। भलै उहाँहरू कुनै एउटा लिडरसिपमा पनि हुनुहुन्न थियो, न सामूहिकमा न चाहिँ व्यक्तिगत लिडरको रूपमा चाहिँ उहाँहरू कसैले त्यसलाई नेतृत्व गरेको अवस्था थियो थिएन। अब त्यो घटना यस्तो भइदियो कि तपाईँको जब ती बच्चाहरू, स्कुले बच्चाहरू स्कुल ड्रेसमा स्कुल झोला लिएर जब आन्दोलनमा सरिक भए, त्यहाँ सरकारले विवेक गुमाएको कारण भोलिपल्ट 24 गते चाहिँ अभिभावक सहितको आन्दोलन भयो, जसले देश कुन अवस्थामा पुर्यायो र देशलाई कसरी खरानी बनायो भन्ने कुरा हामीले देखेकै छौँ होइन। अब यसले एउटा कुरा चाहिँ के गरिदियो भने हामी 84मा जनताको विद्रोहबाट, ब्यालेटको विद्रोह मार्फत भ्रष्टहरूलाई यो राज्य सत्ताबाट ओह्राल्नुपर्छ भन्ने पक्षमा आम नेपाली नागरिकहरू थियो, तर त्यसलाई 84सम्म पुग्न नदिकन अहिले 82मा नै होइन है, अब यिनीहरूलाई बस्ने त्यहाँ नैतिक हैसियत छैन, अब यिनीहरूलाई त्यहाँबाट चाहिँ निकाल्नुपर्छ भनेर 24 गतेले त्यो निर्देश गरौँ भन्ने लाग्छ मलाई।
अब प्रसङ्ग कताबाट सुरु गरौँ भने तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निकट भएर लामो समयसम्म काम गर्नुभयो, तपाईँ पार्टीमा पनि आबद्ध हुनुहुन्छ हैन, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ। अब आजको दिनमा जुन ढङ्गले वैकल्पिक राजनैतिक दलको उदय भयो, सँगसँगै जेनजी विद्रोह पनि सँगसँगै आयो। जेनजी विद्रोह हुँदै गर्दा मलाई लाग्छ नक्खु कारागारबाट तपाईँका पार्टीका सभापति रवि लामिछाने जुन ढङ्गले बाहिर निस्कनु भयो, उहाँ बाहिर निस्किसके पछाडि उहाँको राजनीतिक करियरमा निकै ठुलो धक्का लाग्यो र उहाँ यति मात्र होइन, सनरुफ भएको गाडी खोजेर सयौं हजारौंको मासको बीचमा रहेर खुसियाली मनाउँदै बाहिर हिँड्नुभयो, जसले पार्टीका लागि राम्रो सन्देश दिएन भनेर आलोचना भइरहेको सुनिन्छ। यसलाई कसरी लिएको छ पार्टीले?
अब नेपाली समाज अलि बढी नेगेटिभ कुरोलाई चाहिँ क्याच गर्ने र त्यसैमा अल्मलिएर बस्ने त्यो अवस्थामा नेपाली समाज देख्छु म अहिले। उहाँको बहिर्गमनको विषय हामीले योभन्दा अगाडि धेरै समाचार माध्यमहरूमा, मिडियाहरूमा हामीले धेरै नै यो विषयमा बहस पैरवीहरू गऱ्यौँ। अब त्यतातिर म नगइकन म एउटा कुरा चाहिँ के भन्छु भने, जति बेला यो देशको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू स्वयं यो देशलाई सुरक्षा गर्ने, समाजको सुरक्षा गर्ने, सुरक्षाको जिम्मा लिएको नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकाय आफै सुरक्षित नभएको अवस्था थियो। सुरक्षा दिनुपर्ने सुरक्षा निकाय नै असुरक्षित भएको अवस्थामा उहाँलाई सुरक्षा निकायले बरु स्थानान्तरण गर्न सक्थ्यो, त्यसो नगरेर भिडमा फालिदियो। तर त्यसले एउटा कुरा चाहिँ के देखाएको छ भने रवि लामिछानेप्रति जनता कति क्रेजी रहेछ, जनता कति सकारात्मक रहेछ। उसलाई भिडमा ल्याउँदा पनि भिडले संरक्षण गर्नुपर्ने ठान्दो रहेछ रवि लामिछानेलाई एकातिर भने, अर्कोतिर रवि आफै पनि नागरिकप्रति विश्वस्त रहेछन्, नागरिकको सुरक्षा मलाई हुन्छ भनेर नागरिकसँग घुलमिल हुन सक्ने व्यक्ति रहेछन् भन्ने यो घटनाले चाहिँ पुष्टि गरेको छ।
नागरिकको तहमा रवि लामिछाने सुरक्षित छन् भन्ने जुन त्यहाँको दृश्यले देखायो त्यो कुरा त तपाईँले भनिसक्नुभयो, तर जुन प्रक्रियाबाट चाहिँ उहाँ बाहिर निस्कनु भयो त्यो राम्रो थिएन भन्नेहरू पनि छन्।
होइन, यो गलत भाष्य सिर्जना भइरहेछ क्या, चाहे रविजीको विषयमा होस्, चाहे अन्य कारागारमा भएका बन्दीहरू जो आज कारागारभन्दा बाहिर गए र कारागार कति फर्किसके, केही बाँकी छन् होइन, तिनीहरू सबै कारागारबाट भागे भन्ने जुन खालको भाष्य सिर्जना गरियो यो नै गलत हो भन्छु म। किनभने नि मैले अघि नै पृष्ठभूमिमा तपाईँसँग भनिसकेँ कि यो मुलुकको सुरक्षा निकाय स्वयं आफै सुरक्षित छैन, यो देशको प्रधानमन्त्री आफै सुरक्षित छैन, जसलाई नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। मैले यो विषय कहाँ जोड्न खोजेको हो भने कारागार सुरक्षा गरेर बसेको सुरक्षा निकाय स्वयं कारागार छोडेर हिँडेको छ, स्वयं कारागार छोडेर हिँडेको छ।
हो।
त्यो बन्दीहरूले के महसुस गरेका छ भने कारागारमा आगजनी हुन थालेको छ, कारागार पनि तोडफोड हुन थालेको छ, स्वयं बन्द भएर बसेको मान्छे आफैले आफै सुरक्षा गर्न सक्ने अवस्थामा छैन, ऊ पनि त असुरक्षित हो नि त। सबभन्दा पहिला त्यो बन्दी हुनुभन्दा पहिला ऊ पनि त मान्छे हो नि। मान्छेलाई उसको मानवीय संवेदनाले अन्तिम घडीसम्म बाँच्नका लागि हरेक जीवलाई अन्तिम घडीसम्म सङ्घर्ष गर्ने त्यो एउटा will power हुन्छ क्या। भनेको त्यो यस्तो अवस्था सिर्जना भएपछि हामी पनि सुरक्षित छैनौँ भनेर त्यहाँबाट कारागारबाट चाहिँ कैदीहरू बाहिर निस्किएका हुन्। त्यहाँ कैदीहरू भागेको होइन, कैदीहरू साँच्चै भन्यो भने सरकारले कैदीहरू भगाएको हो। किनभने नि सुरक्षा दिन नसकेपछि भगाएको हो नि त। सुरक्षा दिन निकाय सुरक्षा निकाय भागिसक्यो आफै, अब तिमीहरू जेसै गर तिमीहरूको सुरक्षा तिमीहरू गर भने पछाडि सरकारले भगाएको हो नि त त्यो। आज भाष्य चाहिँ के सिर्जना गरिँदैछ भन्दा भागेका भनेर सिर्जना गरिन्छ, यो गलत भाष्य हो।
एउटा मधुकुमार चौलागाईजी, तपाईँ जिम्मेवार पार्टीको एउटा नेता पनि हो, नजिक भएर काम पनि गर्नुभएको छ, भेटघाट गरिरहनुहुन्छ पार्टी सभापतिसँग रवि लामिछानेजीसँग। यदि त्यो दिनको दृश्यको बारेमा विभिन्न टिप्पणीहरू भइरहेका छन्, पार्टीको पनि एक किसिमको स्टेटमेन्ट आएको छ, रवि लामिछानेजी त्यहाँबाट बाहिर निस्कँदा पनि उहाँले कतिपय हकमा स्टेटमेन्ट दिनु पनि भएको छ। उहाँले त यतिसम्म पनि अहिलेको सुशीला कार्की नेतृत्वको सरकारको मेरो मुद्दाप्रतिको धारणा समेत के हो, हिजो ममाथि अन्याय भयो भनेर कुरा गर्नेहरू मेरो मुद्दाको म मेरो पक्षमा चाहिँ बोल्नेहरू आज चाहिँ के हेरेर बसेका छन् भन्ने आशयसहितको उहाँले चाहिँ त्यो जवाफ पनि माग गर्नुभएको छ, त्यसमा पनि जाउँला। तर त्यो दिन बाहिर चाहिँ के एउटा भाष्य निर्माण गरिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका हाइकमान्डका कुनै एउटा नेताले नेपाल प्रहरीका हाइकमान्डका कुनै व्यक्तिलाई फोन गरेर संवाद गरेर जसरी पनि नक्खु कारागारबाट रवि लामिछानेलाई बाहिर निकाल्नुपर्छ र उनलाई जनताका बीचमा चाहिँ छोड्नुपर्छ भन्ने ढङ्गले प्रोटेक्ट गरे भन्ने खालको जुन आज व्यापक रूपमा चाहिँ चर्चा भइरहेछ, यसमा कतिको सत्यता हो? उहाँ चाहिँ कसरी चाहिँ बाहिर निस्कनुभयो, उहाँलाई के तरिकाले चाहिँ बाहिर ल्याइयो, लिखित गरिएको त्यहाँ कागज त्यो दस्तावेजको विषय पनि के हो, यसलाई अलिकति प्रश्न पारौँ न। अब त छलफल भइसक्यो होला पार्टीभित्र।
अब यो विषयमा सुन्नुहोस् है, सबभन्दा पहिला उहाँ बहिर्गमन आउनुभन्दा पहिलाको पृष्ठभूमि तपाईँलाई म भनौँ। देशमा प्रधानमन्त्री सुरक्षित नभएको कारणले गर्दाखेरि देशको जिम्मेवार कर्मचारी जो गृह प्रशासन, प्रहरी प्रशासन लगायतले हाम्रो कार्यवाहक सभापति डीपी अर्यालज्यूलाई पटक पटक फोन गरेर उहाँलाई जिम्मा लिइदिनु पर्यो, निकिता म्याडमलाई पटक पटक फोन गरेर उहाँलाई जिम्मा लिइदिनु पर्यो, प्रहरीबाट गृह मन्त्रालयबाट, प्रहरीबाट गृह मन्त्रालयबाट पटक पटक, किनभने नखु कारागारमा खोला किनारतिरबाट आगलागी भइसकेको अवस्था थियो।
त्यो कहाँबाट फोन गएको? त्यो चाहिँ कारागारबाट, नक्खु कारागारबाट, ए गृह मन्त्रालयबाटै, ए ए ए फोन गएको
आगलागी भइसकेको कारणले गर्दाखेरि नखु कारागारले के जानकारी गरायो भने अब हामीले कारागार सुरक्षित गर्न सक्दैनौँ भन्ने कुरा जानकारी गराएपछि गृह मन्त्रालय, गृह सचिव, त्यस पछाडि गएर प्रहरीका उच्च पदस्थ हाकिमहरूले पटक पटक फोन गरेर जिम्मा लिइदिनु पर्यो भनेर अनुरोध गरेपछि त्यस पछाडि मात्रै हाम्रा मान्छेहरू गएका छन्। यहाँ भाष्य कस्तो सिर्जना गरिँदैछ भने नि दुई तिनवटा कुरा आज एउटा अवसर पनि मिल्यो तपाईँलाई भनौँ।
प्लिज।
एकातिर उनीहरूले जोर जबरजस्ती गरे, कागज पनि नक्कली बनाए, त्यस पछाडि रवि लामिछानेलाई बाहिर निकाले भनेर भनिएको अवस्था छ। यो विषयमा हाम्रो कार्यवाहक सभापतिज्यूले तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग भनिसक्नुभयो, मसँग भएका फोन संवादका रेकर्डहरू छन्, आवश्यक पर्छ भने सार्वजनिक गर्छु म भनेर पनि भन्नुभएको छ।
हो।
किनभने एउटा सुरक्षा निकायसँग भएका कुराहरू त्यसलाई बाहिर लानु अहिले त्यति धेरै सान्दर्भिक पनि हुन्न र एउटा त्यो चाहिँ एउटा पोर्टफोलियोमा बसेको मान्छेले गर्ने त्यो काम पनि हुँदैन भन्ने ढङ्गले मात्रै सुरक्षित गरेर राख्नु भएको छ। भोलि समाजले यदि माग गर्यो भने त्यसलाई हामीले चाहिँ बाहिर ल्याउँछौँ नै। एकातिर त्यो घटना, अर्कोतिर जुन कागज हतार हतार कारागार प्रशासनले बनाएर पठायो, भलै त्यसमा के भाषा लेखियो त्यो आफ्नो ठाउँमा छ होइन, त्यो कारागार प्रशासनले बनाएर पठाएको कागजलाई नक्कली हो भनेर भन्ने मान्छेहरू आज समाजमा केही झिना मसिना आवाजहरू अहिले पनि बाँकी छन्। ती मान्छेहरूलाई तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म फेरि पनि चुनौती दिन्छु, त्यसो हो भने आजसम्म किन चुप लागेर बसेका छौ, गर नि त। अर्को एउटा मुद्दा भोग्न तयार छ रवि लामिछाने, रासोपा त्यसको लागि तयार छ, गर न त। त्यसो हो भने, होइन भने जनतालाई भ्रम पार्ने काम नगर। त्योभन्दा बढी मैले यो विषयमा बोलिनँ। अब मैले अघि नै भने एउटा परिस्थिति निर्माण भयो, जिम्मा लिइदिनुहोस् भनेर भन्नुभयो, जिम्मा लिएर पार्टीले उहाँलाई घर परिवारको जिम्मा लगाएर पठाइयो, घर परिवारमा गएर उहाँ बस्नुभयो। त्यस पछाडि कारागार प्रशासनले के गर्यो, जब यो आन्दोलन मत्थर भयो, सरकार गठन भयो, त्यस पछाडि कारागार प्रशासनले के गर्यो भन्दा फेरि एउटा सार्वजनिक सूचना जारी गर्यो, कारागारबाट बाहिर जानुभएका कैदीबन्दीहरू जति हुनुहुन्छ हामी तपाईँहरूलाई चाहिँ कारागारमा सुरक्षा दिन सक्छौँ, फर्कनुहोस्।
एउटा कुरा यो त्यसपछि हामी त्यहाँ जाउँला, यसलाई टुङ्ग्याइहालौँ। जस्तो पार्टीका उपसभापति डीपी अर्याल र मलाई लाग्छ प्रहरी सङ्गठनका प्रमुख दानबहादुर कार्की बीच चाहिँ भएको फोनो संवाद उपसभापति अर्यालले दानबहादुर कार्कीलाई प्रयोग गरेर रवि लामिछानेलाई बाहिर निकाले भन्ने खालको म्यासेज समाजमा तपाईँले कतिको सुन्नुभयो, कतिपयले चाहिँ त्यसलाई प्रोपगान्डा बनाइरहेका छन्, यो कतिको सत्यता हो?
होइन, मैले अघि नै भने यो हामीले भनेर या हाम्रो कार्यवाहक सभापतिले भनेर उहाँ बाहिर आउनु भएको होइन। मैले अघि नै के भनिसकेँ भने त्यहाँ जब उहाँलाई पनि सुरक्षा दिन सक्ने अवस्था रहेन है, प्रधानमन्त्री पनि सुरक्षित हुन सक्ने अवस्था रहेन, यस्तो अवस्था देशमा सिर्जना भयो, आएर लगिदिनुहोस् न तपाईँको मान्छे केही दिन सुरक्षित बनाइदिनुहोस्, हामी फेरि बोलाउँछौँ, पठाइदिनु होला भनेर फोन गरेर बोलाएको छ। मैले अघि नै भने गृह सचिवले फोन गरेको छ, त्यस पछाडि गृह सचिवले फोन गरे एउटा व्यक्तिले फोन गरे होइन नि त, एउटा देशको गृह सचिवले फोन गरे हो, किन त्यतिखेर गृहमन्त्री छैन। त्यस पछाडि गएर तपाईँको चाहिँ प्रहरी प्रशासनबाट फोन गएको छ भनेपछि प्रहरी प्रशासनलाई फोन गरेर दबाब दिए भन्ने जुन खालको भाष्य सिर्जना गरियो यो गलत हो, यो गलत हो। प्रहरीले नै जिम्मा लिइदिनुहोस्, तपाईँहरूले हामीले अहिले सुरक्षा दिन सक्ने अवस्था रहेन भन्ने हुनाले गएको हो नि त जिम्मेवारी लिन।
त्यस पछाडि उहाँ बाहिर निस्कनु भयो। बाहिर निस्केपछि कति दिन जति उहाँ बाहिरै बस्नुभयो, परिवारको संरक्षणमा बस्नुभयो। त्यसपछि कारागार प्रशासनले भागेका कैदीबन्दीहरू जति हुनुहुन्छ फिर्ता हुन आग्रह गर्यो। त्यस पछाडि पनि रवि लामिछानेमाथि चाहिँ प्रहार भयो। किन यो देशभरिका कैदीबन्दी नक्खुबाट जब रवि निस्के त्यसपछि अरू पनि बिस्तारै बिस्तारै निस्के भन्ने भाष्य बनाइयो।
होइन, यस्तो हो तपाईँको चाहिँ यो भाष्यलाई पनि म क्लियर गरौँ। जब मैले अघि नै भने, जब होल कारागारहरू, देशभरिका कारागारहरू पनि असुरक्षित भए, कारागारमा भएको सुरक्षा निकायले कारागार खाली गरिदिएर हिँड्यो, किनभने कारागारको ढोका खोलिदियो, कारागार खाली गरिदिएर हिँड्यो। र कैदीबन्दी पनि मान्छे हो, बाँच्नका लागि सङ्घर्ष गर्छ कुनै पनि जीवले, त्यो मान्छे भएको कारणले ऊ पनि सुरक्षित हुन चाहेर त्यहाँबाट बाहिर गयो। यसलाई भागेको भनेर भन्न मिल्दैन। किन भागेको भनेर भन्न मिल्दैन भने नि, यदि कोही कैदीबन्दी भागेको थियो भने भागेको कैदीबन्दीलाई त सार्वजनिक सूचना निकालेर लै आऊ फर्केर भनेर आह्वान गरिँदैन। यो कुनै प्रहरीमा, सेनामा अनि कुनै निजामती कर्मचारीमा भर्ती भएको मान्छेलाई गैल खाली भए पछाडि तिमी यो मितिबाट गैल खाली भएको छौ, यति समयभित्र तिमी चाहिँ हाजिर हुन आएनौ भने तिमीलाई कानुन बमोजिमको कारवाही गर्नेछ भनेर निकाले सूचना जस्तो हो र भने। हिजो सुरक्षा दिन सकिएन, तिमीलाई छोडेको थियो, अब म सुरक्षा दिन सक्छु, तिमी आऊ भनेर सूचना निकाले हो त त्यो त होइन भने त कैदीबन्दी, भागेको कैदीबन्दी कहाँ छ के छ भनेर त प्रहरी प्रशासन लाएर गोप्य रूपमा खोजिन्थ्यो। कारण के हुन्थ्यो त्यहाँ भने भागेको मान्छे त सधैँ छिप्न खोज्छ, लुक्न खोज्छ नि त। अब त्यो छिप्न खोज्ने लुक्न खोज्ने मान्छेलाई सार्वजनिक सूचना निकालिदियो भने के हुन्छ? ऊ झन् बढी सजग हुन्छ नि। सार्वजनिक सूचना निकालेर बोलाउनु भने चाहिँ के हो भने भागेको होइन, भगाइएको हो, छोडिएको हो। त्यस कारणले गर्दाखेरि यहाँ कसैले रवि भागे, रवि भागे पछाडि अरू भागे भनेर भन्ने मान्छेहरूलाई एकचोटि त्यति बेलाको समयलाई पनि ख्याल गरिदिनु होला। कतिपय चाहिँ यहाँ हामीले कतिपय केसम्म सुन्यौँ भने जेनजी समूहका भनिएका र अब उमेर समूह मिल्छ होला होइन, जेनजी हुनु होइनन्। जेनजी भनेको के हो, कुन कहिलेको कुन समयदेखि जन्मिएका र कुन समयसम्मको हुन सक्छन् होइन।
यो त एउटा उमेर समूह हो जसका पनि हुन सक्छन् जेनजी पुस्ता त जन पार्टीका पनि हुन सक्छन्।
मैले जोड्न खोजेको कुरा केही हाम्रा कानुन व्यवसायीहरू जो नवीन रूपमा आएका छन्, भर्खरै आएका छन्, उनीहरूले पनि कारागारबाट छुटेका कैदीबन्दीहरूले आएर प्रशासनिक निकायहरू जलाए, अदालतहरू जलाए भनेर भने। हेर्नुहोस् कतिसम्म अबुझ छ के यो समाज। 12:30देखि 2:30 भित्रको यो समय अवधिमा देश खरानी भएको छ।
हो,
संसद भवनदेखि लिएर प्रशासनिक निकायदेखि लिएर सर्वोच्च अदालतसम्म सबै जलिसकेका छन्।
2-3 वर्षसम्म जलिसकेका छन्।
4:30 या 5 भन्दा पछाडि, मलाई टाइम यकिन छैन, 4:30 या 5 त्यो भिडियोमा देखिन्छ, 4 बजे पछि नै हो।
हो, 4:30 पछि नै हो, 4 बजे पछि नै हो। हो हो
4 बजे पछि मात्रै रविलाई नक्खु कारागारबाट जिम्मा लिएर बाहिर ल्याएको छ।
हो।
अब समयलाई ख्याल नगरिकन बोल्ने मान्छेहरूसँग के जवाफ छ के?
अब एउटा कुरा, हिजो मलाई लाग्छ, हिजो अस्ति बुटोल अदालतमा, जिल्ला अदालतमा उहाँको मुद्दाको सुनवाई पनि थियो, तर के कारणवश मलाई लाग्छ त्यो स्थगित भयो। केही नागरिकहरू उहाँको पक्षमा नाराबाजी गर्दै बाहिरको एउटा दृश्य पनि देखियो। थुनिनु भएको पनि उहाँ बुटोलकै इजलासले हो जस्तो लाग्छ मलाई, होइन? भन्दा यो मुद्दाको चाहिँ किन स्थगित भयो, अहिलेको यो मुद्दाको चरणलाई हेर्दाखेरि चाहिँ यसको वर्कआउट चाहिँ कहाँसम्म पुग्यो, तपाईँ के अपडेटेड हुनुहुन्छ त्यसमा रवि लामिछानेको हकमा?
होइन, यस्तो भएको हो। त्यो जिल्ला अदालतमा म उप लगाइएको अभियोगमा तिमीले दाबी गरेको बिगो बराबरको म धरौटी दिन्छु, यदि म दोषी करार भएँ भने असुल उप गर, म धरौटी दिन्छु, तर बाहिरबाट बसेर म मुद्दाको पैरवी गर्न पाउनुपर्छ, मैले पनि समान संरक्षण पाउनुपर्छ, कानुनको समान संरक्षणबाट मलाई पनि वञ्चित गर्न हुँदैन, मलाई अदालतले वञ्चित गर्यो, त्यस कारणले म पुनर्निवेदन लिएर आएको छु भनेर उहाँले जिल्लामा निवेदन दिनुभएको थियो। त्यो निवेदनमा जिल्लाले अस्वीकार गरिसके पछाडि त्यस उप उच्च अदालत बुटोल इजलासमा तपाईँको उहाँले निवेदन दिनुभएको थियो।
बुटोल इजलास।
त्यो निवेदनको हिजो पेशी चढाएको थियो। हिजोको पेशी अघिल्लोचोटिको पेशीमा छविलाल जोशी र रविको मुद्दा सँगै राख्ने आदेश भएको थियो। त्यसलाई हामी कानुनी भाषामा लगाउमा राख्ने भन्छौँ। लगाउमा पनि बस्यो। लगाउमा बसेको मुद्दाको अर्को पक्ष छविलाल जोशीको कानुन व्यवसायी, यो कहिलेकाहीँ चाहिँ हामी मुद्दा हटाउनै पर्ने परिस्थिति भयो, हामीले मुद्दामा नभ्याउने स्थिति भयो, 3-4वटा अदालतहरूमा मुद्दा पर्ने स्थिति भए भने मुद्दालाई आफैले नहटाए पनि आफूसँग संलग्न भएका अन्य कानुन व्यवसायी मार्फत हामी मुद्दा हटाउँछौँ र अर्को अदालतमा गएर त्यो हटाउने कानुन व्यवसायीभन्दा बाहेकको कानुन व्यवसायीले मुद्दा बहस पैरवी गर्छौँ हामी। तर हिजोको घटना चाहिँ के हो भने रियलमा छविलाल जोशीको कानुन व्यवसाय बिरामी भएको कारणले अहिले अब यो मौसम चेन्ज हुने बेला पनि भएर हुनाले होला सायद उहाँ पनि बिरामी हुनुभएछ, जसको कारणले गर्दाखेरि उहाँले छविलालको तर्फबाट मुद्दा हटाउन पठाइदिनु भयो। त्यो मुद्दा हटेको कारणले गर्दाखेरि लगाउको मुद्दा पनि सँगै हट्या हो, त्यहाँ ठुलो कुरो केही पनि भएको होइन। अब रह्यो कुरा तपाईँको हिजोको चाहिँ जनताको त्यहाँ लाखौँ जनताको प्रदर्शन बुटोल इजलास अगाडि भएको छ। त्यो विषय चाहिँ के हो भने जनताले रविमाथि प्रतिशोध भएको छ, कानुनी रूपमा तिमीले चाहिँ रविलाई प्रतिशोध गरेका छौ र रविलाई तिमीले तिम्रो कानुनको डन्डा चलाएर थुन्दै गर्दा रवि थुने होइन, हाम्रो विश्वास थुने हो, हाम्रो विश्वासलाई छोडिदेऊ भनेर आफ्ना थाक थलोको पूर्जाहरू बोकेर आएको देखेको थिएँ मैले हिजो पनि। नागरिकहरूको चाहिँ स्वतःस्फूर्त रूपमा हिजो त्यहाँ नागरिकहरूले रविलाई माग गरेको देखेको थियो मैले।
अब पछिल्लो समय जुन किसिमको एउटा माहौल बनिरहेको छ र जुन जेनजी पुस्ताको विद्रोह पछाडिको राजनैतिक माहौल फरक पनि छ, त्यस पछाडि नै तपाईँ र म पनि कुराकानी गर्दैछौँ। अहिले हेर्दाखेरि रवि लामिछानेले मलाई लाग्छ आफ्ना कुनै प्रतिनिधि मार्फत नक्खु कारागारबाट अहिलेको जेनजी विद्रोहबाट त्यसको बलमा उपजमा बनेको सरकार, सुशीला कार्की नेतृत्वको सरकारको मेरो तत्कालीन बेलाको सरकार सत्ताले प्रतिशोधपूर्ण ढङ्गले लगाएको मुद्दाप्रतिको धारणा के छ जान्न चाहन्छु भन्नुभएछ। हिजो यही सरकारका प्रतिनिधिहरूको रविप्रतिको धारणा के थियो र उहाँले जुन धारणा बुझ्न खोज्नु भएको छ आज त्यो सरकारको क्राइटेरियाभित्र पर्छ, सरकारको दायित्वभित्र पर्छ। जुन कुरा रवि लामिछानेले प्रश्न गर्नुभएको छ यो त अदालतको एरियाभित्र गइसकेको कुरा हो, क्षेत्राधिकारभित्रको कुरा हो, कसरी बुझ्न सकिन्छ?
होइन, यस्तो हुन्छ, तपाईँको सरकार भने पछाडि नेपाल सरकार हो, नेपाल सरकारमा पात्र फेरिन सक्छन्। पात्र फेरिँदैमा नेपाल सरकार फेरियो भनेर भन्न मिल्दैन। नेपाल सरकार चलाउनका निमित्त पात्र फेरिएको हो। हिजो केपी ओली भन्ने पात्र थिए जसले प्रतिशोधपूर्ण ढङ्गबाट उहाँलाई तीनटा मुद्दा लगाइयो, सहकारीको मुद्दा लगाइयो, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, सङ्गठित अपराधको मुद्दा लगाइयो, होइन। यतिसम्म गरियो कि सम्पत्ति शुद्धिकरण मुद्दामा त निकिता पौडेलसम्म 2019मा निकिता पौडेलसँग उहाँको बिहा भएको छ, तर सम्पत्ति शुद्धिकरण मुद्दामा निकिता पौडेलको नाममा भएको 2011 भन्दा अगाडि जोडिएका सम्पत्ति पनि रोका राखिएको र त्यो विषयलाई समेत लिएर आएर जोडेर सम्पत्ति शुद्धिकरण मुद्दा चलाएको अवस्था छ। हो, त्यहीँनिर उहाँले मलाई सङ्गठित अपराध मुद्दा चलाउनु पर्ने, मैले सङ्गठित रूपमा के गरेँ, सङ्गठित अपराधको पिरामिडभित्र यो पर्छ कि पर्दैन, अनि मलाई त्यो नेपाल सरकारको तर्फबाट लगाइएको हिजो एउटा पात्र बसेर लगाइएको, नेपाल सरकारको प्रमुख भएर बसेर लगाइएको मुद्दामा अहिलेको नेपाल सरकारको प्रमुखको रूपमा बस्नुभएको सुशीला कार्कीको धारणा के हो, सुशीला कार्की नेतृत्वको सरकारको धारणा के हो? त्यो सम्पत्ति शुद्धिकरण मुद्दा, त्यो सङ्गठित अपराधको मुद्दा, उहाँ आफै पनि न्यायाधीश हो, प्रधान न्यायाधीश भएर निस्किनु भएको मान्छे हो, उहाँको धारणा के हो त? न्यायिक धारणा मागे हो क्या उहाँले? किनभने न्यायको आँखाले तपाईँ के देख्नुहुन्छ? हिजो अदालतमा बस्दा न्यायको आँखाले यो सङ्गठित अपराधभित्र पर्ने मुद्दा हो कि होइन, यो सम्पत्ति शुद्धिकरण अन्तर्गत पर्ने हो कि होइन, बिहा हुनुभन्दा पूर्वका सम्पत्तिहरूलाई सम्पत्ति शुद्धिकरणमा लिएर आएर त्यसैको आधारमा सम्पत्ति शुद्धिकरण मुद्दा चलाउन मिल्थ्यो या मिल्दैन थियो? सरकारको दृष्टिकोणमा तपाईँ हिजो न्यायाधीश भएर सम्म तपाईँ चाहिँ प्रधान न्यायाधीश समेत भइसकेको मान्छेको न्यायिक दृष्टिकोण के हो? यदि यो प्रतिशोधपूर्ण ढङ्गबाट चलाइएको हो भने तपाईँले यसमा फरक ढङ्गबाट सोच्नुपर्छ भनेर उहाँले उहाँको धारणा माग गरे हो। अब म तपाईँलाई भनौँ, तपाईँले एउटा अर्को प्रश्न सोध्नु भएको छ मलाई, यदि त्यसो हो भने यो सरकारले के गर्न सक्छ? यो सरकारले चाह्यो भने मुद्दा फिर्ता लिन सक्छ।
यो सरकारले रवि लामिछानेको मुद्दा
हो, फिर्ता लिन सक्छ अदालतसँग।
तथ्य र प्रमाणहरू त केही पेश भएका होलान्।
होइन, तथ्य प्रमाण जे जे पेश भए पनि प्रमाण त के पेश हुनु र, प्रमाण त कसैले लुकाएर राखेको छ। हेर्नुहोस्, हिजो मसँग प्रमाण छ भन्ने मान्छे आज तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले खोइ त त्यो प्रमाण कालो छ कि सेतो छ भनेर भन्दा मुख छोपेर हिँड्नुहुन्छ। त्यो प्रमाण त उहाँहरूले कहाँ राख्नु भएको छ, त्यो उहाँहरूसँगै होला होइन, हो भन्नुभएको थियो होइन।
गगन थापाजीले तत्कालीन प्रतिनिधि सभामा त प्रमाण छ भन्दै भन्नुभएको थियो, यद्यपि प्रमाण पछि पेश गर्न सक्नु भएन।
अनि अहिले तपाईँहरूले सोध्नुभयो भने अदालतमा छ भनेर भन्नुहुन्छ, अदालतमा हामीले भेटिरहेको छैनौँ होइन। त्यसले गर्दा अब यहाँ फेरि यसलाई कसरी भाष्य सिर्जना गरिएको छ भने अदालतले त्यसै थुन्यो होला त। अदालतको विषय त हामीले योभन्दा अगाडि धेरै स्वच्छ न्यायिक टिप्पणीहरू गऱ्यौँ, त्योभन्दा बढी अब यहाँ हामीले टिप्पणी गर्नु परेन। र हिजो कस्तो परिस्थितिमा अदालत चलिरहेको थियो, अदालतलाई कार्यकारीले कतिसम्म छायामा राखेको अवस्था थियो हामीले देखेका छौँ, जसको ज्वलन्त उदाहरण चाहिँ तपाईँको कोशीका कानुन मन्त्री लीला बल्लभ अधिकारी। अदालतले पनि त छुट दिएको हो नि त त्यो, जसको हात समातेर नागरिक विदेशमा वैदेशिक रोजगारीको आशमा गयो त्यो कारागार जानुपर्ने, जसले नागरिकलाई ठग्यो, जसले नागरिकलाई त्यहाँसम्म झुक्याएर लिएर गयो उसले उन्मुक्ति पाउने त्यो अवस्था सिर्जना गरिदिएको त सम्मानित अदालतले हो नि त।
दिया।
भनेको त्यो अवस्थामा पनि थियो। त्यस्तो अवस्थामा भएको विषय भए हुनाले अदालतसँग तपाईँले राय लिन सक्नुहुन्छ, राय लिनुहोस् र सम्भव हुन्छ भने मुद्दा फिर्ता लिइदिनुहोस् भन्ने हो हाम्रो कुरा।
अब एउटा कुरा, जस्तो वैकल्पिक शक्तिहरू जेनजी विद्रोहपछि नयाँ सरकार गठन भएको छ, नयाँ सरकार गठन भइसके पछाडि पनि कतिपय व्यक्तिहरू चाहिँ दल खोलेर नै राजनीतिमा आउने भन्ने ढङ्गले लागेका थिए। अहिलेको काठमाडौँ महानगरपालिकाको मेयर पनि अब कसरी अगाडि बढ्छन् भन्ने खालको एउटा चासोको विषय पनि थियो। यसो हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सङ्गठित पार्टी हो, जसको चाहिँ आज रासोपा छ भनेर कम्तीमा ग्राउन्ड लेभलसम्म पनि त नागरिकले त चिनेका छन् होइन। एउटा खबर के सुनियो भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग ऐक्यबद्धता गर्नका निम्ति बालेन शाह, कुलमान घिसिङ लगायतका व्यक्तिहरूले पनि तयारी गरे, त्यो किसिमको वार्ता संवाद त भएको छ, तर उनीहरूले नेतृत्व सहितको रासोपामा प्रवेश खोजे र जुन कारण चाहिँ रवि लामिछानेले नखु कारागारबाट त्यो सिधै सोझै इन्कार गर्नुभयो भन्ने विषय सँगसँगै जोडिएर आएको छ। केही वार्ता त्यस्तो भएको छ, केही छलफल भएको छ, केही त्यस्तो कमिटी बनिएको छ रासोपाबाट?
होइन, यो भले उपल्लो स्तरमा हुने विषय भए हुनाले सबै विषय मैले जानकारी पाउने विषय भएन। यद्यपि पार्टीभित्रको एउटा पार्टी सदस्य भएको नाताले मैले पाएको जानकारी के हो भने यो मुलुकलाई फरक ढङ्गबाट लानुपर्छ र हिजो व्यथितिको चाङमा उभिएका पार्टीहरूलाई परास्त गर्नुपर्छ भन्ने सोच राख्नेहरू सबै एक ठाउँमा बस्नुपर्छ। यदि अलग अलग बसियो भने फेरि पनि नेपाली जनताले दुःख पाउँछन्, त्यसकारणले एक ठाउँमा उभिनुपर्छ भन्ने कोणबाट राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो जिम्मेवारी बोध गरेर सबैसँग संवाद सुरु गरेकै हो। त्यो संवाद सकारात्मक ढङ्गबाट अगाडि बढेको छ र जहाँसम्म उहाँहरूको पार्टीमा प्रवेश गर्दाखेरिको नेतृत्वको कुरा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा क्लियर कुरा चाहिँ के हो भने सबैले बुझ्दा हुन्छ, अहिले रविलाई पार्टीबाट अलग गरेर त्यस पछाडि पार्टी निर्माण गर्छु भनेर कसैले भन्छ भने त्यो पार्टीको तल्लो स्तरले पनि स्वीकार गर्ने पक्षमा छैन, वडा कमिटीले स्वीकार गर्न पक्ने।
यसको मतलब रविको नेतृत्व बेगर अर्को नेतृत्व सम्भव छैन अहिले।
हाम्रो पार्टीले वडा तहको वडासम्मको सङ्गठनले पनि त्यसलाई स्वीकार गर्ने पक्षमा छैन। रविको विकल्प छैन। अहिले रविको नेतृत्वलाई स्वीकार गर्न सक्ने सबै मान्छेहरूलाई पार्टीमा गोलबद्ध गर्नलाई हामी सकारात्मक छौँ।
यदि रविको नेतृत्व नस्वीकार्ने स्थिति रह्यो भने
होइन, नस्वीकार्ने अवस्था रह्यो भने रासोपा रासोपा नै रहन्छ, अरू नयाँ सहमति केही पनि हुँदैन।
अरू कुनै सहमति नयाँ आउनेहरूले रविको नेतृत्व स्वीकार्नुपर्छ अहिलेको अवस्थामा।
होइन, अब त्यसलाई सकारात्मक ढङ्गबाट अगाडि बढाएको छ भन्ने कुरा हामीले पनि जानकारी पाएका छौँ। रविको
तर बालेनले नेतृत्व सहित खोजे भन्ने कुरा पनि आएको छ।
होइन, उहाँले नेतृत्व खोजेको रविको विकल्पको नेतृत्व खोज्या होइन, त्यो लाइनबाट गएको भन्ने कुरा मैले बुझेको छैन।
कुलमानले
उहाँले सम्मानजनक स्थान उहाँहरूले खोज्नु भएको छ, रासोपा सम्मानजनक स्थान चाहिँ दिन तयार छ।
बालेन र कुलमान घिसिङ रासोपामा आउनका निम्ति एक किसिमको त्यो मेन्टालिटी र अलिकति त्यो सकारात्मक छलफलसम्म पुगेका हुन् भन्ने कुरा हो।
होइन, आन्तरिक छलफल भएको छ। यसलाई सबै कुरा अहिले अब हामीले जानकारी पाएको विषय पनि सबै कुराहरू यदि हामीले यो सार्वजनिक मिडियाबाट एक्सपोज गरिदियौँ भने फेरि यसलाई धमिल्याउने अनि त्यस पछाडि यसलाई फुटाउने, यसलाई मिल्न नदिने र आफू नै भोलि फेरि पनि यो मुलुकमा राज गर्नुपर्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने लाइनका मान्छेहरूले फेरि खेल्न सुरु गर्छन्। त्यसले गर्दा हामीले यसलाई अहिले तत्काल सबै कुरा चाहिँ बाहिर नलाने, यसलाई गोप्य रूपमा नै राख्नुपर्ने हुन्छ। सकारात्मक ढङ्गबाट छलफल संवाद भएको छ भन्ने कुरा मात्रै बुझौँ न।
तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाट वा रवि लामिछानेको नेतृत्वले पनि के अवसरवादीहरूलाई पनि जन्माएको रहेछ होइन पार्टीमा?
होइन, यस्तो हुन्छ तपाईँको, होइन
अवसरसम्म प्रयोग गर्ने, त्यस पछाडि लत्त छोडेर हिँड्ने खालको जुन एउटा प्रवृत्ति पनि छ नि, त्यो सङ्गठनलाई सही ढङ्गले चाहिँ सुदृढ ढङ्गले नेतृत्व गर्न नसक्या हो।
त्यो चाहिँ यस्तो हो, होइन त्यस्तो होइन, त्यो भएको के हो भने नि यो दुर्घटनाको पछाडिको कारण होइन, तपाईँले मैले होइन
सुमना छोड्नुभयो होइन, अनि गणेश कार्कीजीहरूको चाहिँ फरक एक किसिमको माहौल बन्या छ होइन, अराजकता छ।
होइन यसलाई म तपाईँलाई चिर्दिउँ, यसलाई चिरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जतिखेर गठन भयो, राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ताका लागि राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता हुँदैछ भन्ने कुरा मैले पनि जानकारी पाएको थिएँ। त्यतिखेर म जस्तै थुप्रै मान्छेहरूले नागरिकता दिने हिम्मत गरेनौँ। मैले इमान्दारितापूर्वक भन्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्नका लागि आवश्यक नागरिकताहरू लगायतको गणपूरक सङ्ख्या पुर्याउनको लागि हामीले त्यतिखेर हिम्मत गरेनौँ। म त चुनावभन्दा जस्ट अगाडि जोडिएँ। हेर्नु, हामीले हिम्मत नगरे पछाडि अब कोही न कोही साथीभाइहरूलाई हिम्मत गर्ने मान्छेहरूको नागरिकता लिएर उहाँहरूलाई देखाएर भए पनि पार्टी दर्ता गर्नुपर्ने बाध्यात्मक अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यतिखेर थियो, जसको कारणले गर्दाखेरि जसले नागरिकता दिनुभयो, जो जो मान्छे आउनुभयो समेटिनुभयो, उहाँहरूलाई समेटेर केन्द्रीय समितिमा समेत राखेर त्यस पछाडि पार्टी दर्ता भयो। अहिले महाधिवेशन नहुँदासम्म उहाँहरूलाई पार्टीबाट अलग गराउन सक्ने अवस्था रहँदैन, किनभने के उहाँहरूले पार्टी गतिविधि विरुद्धको कारवाही गरे पछाडि काम कारवाही गर्नु हो भने उहाँलाई पार्टीले कारवाही गरेर हटाउने कुरा आफ्नो ठाउँमा छ, नभए उहाँहरूले हिजो केन्द्रीय समितिमा राखेर पार्टी दर्ता गरेको हो। र अब आज एउटा कालखण्ड पुरा गरिसके पछाडि एउटा अवसर लिइसकेपछि अब फेरि नयाँ अवसर अर्को ठाउँमा पाइन्छ भनेर त्यो पार्टीमा समेटिएका मान्छे अवसरवादी मान्छे रासोपाले समेटेछ भनेर यो भाष्य निर्माण नगरौँ। मैले अघि नै भने रासोपासँग पार्टी दर्ता गर्नका लागि बाध्यात्मक अवस्था थियो। बाध्यात्मक अवस्थामा जोडिएका मान्छेहरू त्यहाँ अवसरवादी थिए के थिए भन्ने कुरा कसैका निधारमा म अवसरवादी हुँ भनेर लेखिएको हुँदैन। कस्ता पात्र आए ती पात्रभित्र आइसके पछाडि ती पात्रले खेल्ने भूमिकाले निर्वाह गर्ने कुरा थियो। आज त्यो कुरा उजागर भयो। अब महाधिवेशन पश्चात पनि त्यस्ता पात्रहरू आउँदैनन् भन्ने कुरा होइन, काहीँ काहीँ त्यस्ता पात्रहरू छिटपुट आउन सक्छन्, महाधिवेशन पश्चात पनि आउन सक्छन्। र पार्टी भनेको चाहिँ समुद्र हो। हेर्नुहोस्, त्यो समुद्रमा माछाहरूले ठुल्ठुला व्हेल माछाहरू समुद्रमा उफ्रिँदै गर्दा समुद्रको त्यो छाल केही पर जाला, तर समुद्रको आयतन घट्ने बढ्ने हुँदैन। मैले यो कुरा किन भने होला त्यस्ता अवसरवादीहरू पार्टीभित्र हुन्छन् होला, त्यसले त्यो आयतनमा पार्टीको आयतनलाई घटाउने बढाउने हुँदैन, यसरी बुझ्दा हुन्छ।
अब आजको दिनमा चाहिँ वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिन सकिएनन् भने, जेनजी पुस्ताका माग र मुद्दाहरूलाई चाहिँ स्वीकार गर्न सकिएन भने एउटा पार्टी स्थापित गर्न त कठिन छ अहिलेको अवस्थामा। तर वैकल्पिकहरू चाहिँ एक ठाउँमा उभिनका निम्ति पूर्ण रूपमा विश्वस्त पनि छैनन् र मनभित्रबाट त्यो किसिमको तयार पनि छैनन् भन्ने पनि सँगसँगै सुनिन्छ। फेरि
होइन, यो मैले अघि नै भने यो सबै भाष्य कसले निर्माण गरिरहेछ भन्दा या वैकल्पिक राजनीतिक सोच भएका मान्छेहरू एक ठाउँमा उभिन खोज्दै गर्दा तिनीहरूलाई भाँड्न चाहने मान्छेहरूले यो खालको चाहिँ बजार हल्ला गरिरहेछ। यो बजार हल्लाको पछाडि नलाग्नु होला। केही मान्छेहरू आफ्नो प्रवृत्तिको कारणले जम्मा त्यहाँ चाहिँ नजोडिनु होला, त्यो आफ्नो ठाउँमा छ। होइन भने मलाई लाग्छ सबै वैकल्पिक सोच भएका मान्छेहरू एक ठाउँमा उभिन्छन्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्लेटफर्म बनाइसकेका छ, उसले वडा तहसम्म आफ्ना सङ्गठनहरू बनाइसकेका हुनाले अब नयाँ पार्टी दर्ता गरेर जाने साथीहरूलाई त्यो अवस्था सिर्जना हुँदैन। हिजो उहाँहरूले रविको देख्नु भएको होला,
अहिलेसम्म दर्तै भएको छैन नि त। कुलमानजी पनि उज्यालो नेपालके दर्ता गर्न खोज्दै हुनुहुन्थ्यो, बालेनको पनि पार्टी आउँछ भन्थे, अन्यकाहरूको पार्टी दर्ता भएको त सुन्या छैन।
होइन यस्तो होला। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छेमा कस्तो भ्रम पर्छ भने रविले 4 महिनामा त्यो गरे हामीले गर्न सक्छौँ होला भन्ने लाग्छ, होइन। रविले त्यो 4 महिनामा गर्नको निमित्त कति वर्ष अगाडिदेखि टेलिभिजनमा त्यो माहौल तयार गरेका थिए भन्ने कुरालाई पनि हेर्नुपर्ने हुन्छ, होइन। मैले किन यसो भने नि आज म वैकल्पिक हुँ भनेर म फरक पार्टी खोल्छु भनेर जाने साथीहरूले एउटा काम गरिदिए भयो क्या। जस्तो आज हामी तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले लिएका क्लिपहरूमा देख्छौँ, भिडियो क्लिपहरूमा देख्छौँ, रवि भनेर कसैले उच्चारण गर्ने बित्तिकै त्यहाँ बुढा भएको बुढी आमाहरू रुनुहुन्छ, बाहरू रुनुहुन्छ, होइन, अनि दिदीहरू रुनुहुन्छ, बहिनीहरू रुनुहुन्छ।
त्यो उसको विगतलाई सम्झेर हो नि त। त्यसले गर्दा त्यो परिस्थिति उहाँहरूले निर्माण गरिदियो भयो नि त भने, त्यो निर्माण भयो भने अनि बल्ल उहाँहरूको मनसुबा पुरा हुन्छ होला। रविले जस्तै हामी पनि 4 महिनामा पार्टीलाई यो अवस्थामा पुर्याउँछौँ भनेर होइन भने त्यो सम्भव छैन। त्यसकारणले उहाँहरूलाई वैकल्पिक पार्टीको रूपमा भन्दा पनि वैकल्पिक शक्ति एक ठाउँमा हुनको निमित्त चाहिँ म आह्वान गर्छु।
अहिलेको अवस्थामा रवि लामिछाने चाहिँ ठ्याक्कै कहिलेसम्म बाहिर निस्कनुहुन्छ भन्ने केही भन्न सकिन्छ?
अब जुन मुद्दामा बुटोलमा चलेको रूपन्देही जिल्ला अदालतको मुद्दामा उहाँलाई अहिले पूर्वपक्षका लागि थुनामा राखिएको हो, त्यही रूपन्देही जिल्ला अदालतमा नै परेको अर्को निवेदनको विषयमा पुनः फेरि अस्वीकार भए पछाडि उच्च अदालत बुटोल इजलासमा त्यो निवेदन उप गएको छ। त्यो निवेदन उपरको निवेदनमा सुनवाई पश्चात अब त्यो सुनवाईले के गर्छ अदालतमा विचाराधीन विषयमा अदालतले गर्ने निर्णयमा हामीले यसै भन्न सक्दैनौँ। मलाई जहाँसम्म लाग्छ निर्णय सकारात्मक आउँछ भन्ने हामी आशावादी छौँ।
अर्को कुरा, यदि भोलि फागुन 21 मै निर्वाचन हुने स्थिति आयो भने रवि लामिछाने चाहिँ क्यान्डिडेट हुन पाउने कि नपाउने?
अब हाम्रो निर्वाचन कानुनले क्यान्डिडेट हुन नपाउने भन्ने त त्यो व्यवस्था गरेका छैन होइन। निर्वाचन कानुनले उहाँलाई क्यान्डिडेट हुनका लागि चाहिँ दिन्छ हो
यदि मानौँ उहाँ चाहिँ भित्रै बस्ने स्थिति आयो, मुद्दा चाहिँ टाइममा फर्च्योट भएन होइन, नखु कारागारबाटै चाहिँ उम्मेदवार बन्न पाउने कि नपाउने?
होइन, उम्मेदवार बन्न पाउने हाम्रो निर्वाचन कानुनले त्यो नपाउने र रोक लाउने भन्ने व्यवस्था गरेका छैन। यो विषय तपाईँलाई म अलिकति स्मरण गराउँ।
Please please.
योभन्दा अगाडिको कुरा, जस्तो रेशम चौधरीजीलाई मुद्दा लाग्यो, मुद्दा लाग्दै गर्दा उहाँलाई थुनामा राख्दा उहाँ पनि त भित्रैबाट मुद्दा लड्नुभयो होइन, भित्रबाट मुद्दा लड्नुभयो, उहाँले चुनाव पनि जित्नुभयो, तर उहाँ संसदमा प्रस्तुत हुन पाउनु भएन।
हो हो।
त्यस्तै हो उहाँको पनि, किनभने उहाँले चुनाव लड्न पाउनुहुन्छ तर उहाँको त्यो सम्पत्ति शुद्धिकरणको मुद्दाको कारणले फेरि पनि सांसद पद चाहिँ निलम्बनमा पर्न सक्ने सम्भावना हुन्छ, निलम्बनमा रहन्छ। त्यसले गर्दा त्यो परिस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी बोध गरेर निर्माण गर्ने कि नगर्ने, उहाँलाई निर्वाचनमा उठाउने कि नउठाउने, नागरिकलाई यही कुरा बुझाएर जाने कि नजाने भन्ने कुरा चाहिँ त्यो निर्वाचनको बेला तय हुने कुरा भए हो, त्योभन्दा बाहेक होइन। निर्वाचन ऐनले चाहिँ अहिले तपाईँको हामीलाई उहाँलाई प्रतिनिधिको रूपमा निर्वाचनमा उठाउनलाई बाधा अडचन छैन।
भनेपछि अहिलेको अब यो विषम परिस्थितिका बीचमा पनि रवि लामिछाने निर्वाचनको क्यान्डिडेट नभइकन एज अ सभापतिका हैसियतले नखु कारागारभित्रै बसेर पनि पार्टी त निर्वाचनमा जाने स्थिति आउँछ, तर उहाँ चाहिँ बाहिरै आउनुहोला, निर्धक्क भएर निर्वाचन लड्नुहोला भन्नका निम्ति सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै मुद्दाहरू फर्स्यौट हुनु पर्यो, क्लिन भएर बाहिर आएर मात्रै लड्न पाउने।
होइन, क्लिन हुनु नै पर्दैन। मैले अघि नै तपाईँलाई एउटा कुरा भने नि, उहाँले जुन जवाफदेहिता के हो यो सरकारको म प्रतिको भनेर माग्नु भएको छ नि अहिलेको सरकारसँग, त्यसमा यो सरकारले ठिक छ सहकारीसँग जोडिएको विषयमा यो सरकारलाई डाउट भयो भने त्यो प्रतिशोधलाई खम्बिर बनाउनको लागि, प्रतिशोध पूर्ण ढङ्गको मुद्दालाई बलियो बनाउनको लागि भनेर लगाइएको जुन सम्पत्ति शुद्धिकरण मुद्दा छ र सङ्गठित अपराधको मुद्दा छ, त्यो दुईटा मुद्दा मात्रै फिर्ता लिँदै पनि पुग्छ,
मजाले चाहिँ क्यान्डिडेट बन्न पाउनुहुन्छ उहाँ चाहिँ, उहाँको मुद्दा चल्दै गर्छ, उहाँ चाहिँ क्यान्डिडेट बन्नुहुन्छ।
पाउनुहुन्छ, चल्दै गर्छ, क्यान्डिडेट बन्न पाउनुहुन्छ। भोलि अदालतहरूले पनि नयाँ खालको आदेशहरू गर्लान् होइन, अदालतले पनि त अब त फेरि नयाँ कोणबाट सोच्नुपर्छ होला।
अदालत त रिफर्म भइसकेको छ।
हिजोको कार्यकारीले जुन ढङ्गबाट दबाब प्रभावमा पारेको अवस्था थियो त्यो अवस्था त अब नरहला होइन। सम्मानित अदालत चाहिँ त्यो शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत चल्न नदिएको अवस्था थियो नि त, अदालतलाई पनि त धम्काइन्थ्यो।
हो हो हो।
हामीले देखाएका छौँ नि त हिजो त्यहाँ सम्माननीय प्रधान न्यायाधीशज्यूहरूलाई राजनीतिक व्यक्तिहरूका अभिष्ट पुरा नहुँदै गर्दा त्यहाँ तपाईँको चाहिँ लिएर गएर मुद्दा लगाउने, उहाँहरूलाई चाहिँ महाअभियोग लगाउने त्यस्ता खालका खेल त हिजो गरेका थिए र एउटा डरमा राखेको अवस्था थियो। आज त्यसबाट सम्मानित अदालत पनि मुक्त भएको छ। अब सम्मानित अदालतले कानुनी विवेक प्रयोग गर्छ भन्ने हामीलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
दर्शकहरू, हामी नियमित रूपमा प्रत्यक्ष प्रसारणमा छौँ र देशका समग्र गतिविधिका बारेमा बहस र छलफल पैरवी गरिरहेका छौँ। आजका लागि र अहिलेका लागि भने बिदा चाहन्छौँ। नमस्कार।